गुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समस्त भागवतवृन्द सबैमा सादर नमन वन्दन। आज हामीहरूले महाभारतको अश्वमेध पर्वमा अनुगीता नाम भएको एउटा उपपर्व छ। त्यसमा भगवानका प्यारा भक्त भक्तराज अर्जुनले भगवानसँग सोध्नुहुन्छ, हजुरले कृपा गरेर महाभारतका युद्धका बीचमा श्रीमद् भगवद् गीता, सुन्दर गीताको मलाई उपदेश दिनुभयो। मैले त्यति बेला सुने, त्यही अनुसारको कर्म पनि भयो, तर अहिले धेरै दिन भइसकेको छ, मलाई फेरि पनि कतिपय कुरा स्मरण छन्, कतिपय कुरा स्मरण छैनन्, फेरि पनि मैले सुन्न पाएँ, त्यो सुन्ने इच्छा दोहोऱ्याएर मलाई सुन्ने इच्छा छ भनेर भगवान्सँग उहाँले प्रार्थना गर्नुभयो र भगवान्ले त्यही अनुसार त्यति बेलैको जुन जुन कुरा मैले तत्तत्कालमा त्यही अवस्थामा मैले जुन कुरा उपदेश गरेँ र अहिले त्योदेखि भिन्न त्यसको स्मरण गर्नका लागि सुलभ ढङ्गले, सहज ढङ्गले तिमीलाई मैले अतिरिक्त केही बताउँछु भनेर यहाँ भगवान्ले बताउनु भएको छ। महाभारतलाई पाँचौँ वेद भनेको छ। जसलाई वेद पढ्ने योग्यता छैन, जसले वेद पढ्न जानेका छैनन्, जसलाई वेदमा पढ्ने सामर्थ्य जसका भित्र छैन, उनीहरूका लागि महर्षि वेदव्यासले महाभारत पञ्चम वेद स्वरूप महाभारतको रचना गर्नुभयो। करिब 1 लाख श्लोक महाभारतमा छन्। त्यस अन्तर्गत अन्तिम भाग चाहिँ हरिवंश पुराणका रूपमा ठाउँ ठाउँमा लगाउने र त्यसको अनुष्ठान गर्ने चलन पनि हामीहरूका बीचमा छ। यहाँ जन्मेजयले जसको संवाद रूपमा महाभारत छ, त्यो जन्मेजयको यहाँ प्रश्न छ। सभायां वसतोस्तत्र नियत्यारीन महात्मनो केशवार्जुनयो कानु कथा समभवद्विजा। शत्रुहरूलाई नाश गर्नेवाला महात्मा भगवान श्रीकृष्णचन्द्र जो अर्जुनका सभा भवनमा विराजमान हुनुहुन्थ्यो, उहाँहरूका बीचमा कस्ता कस्ता चर्चा भए, के कुरा गर्नुहुन्थ्यो उहाँले, त्यो मलाई बताउनुहोस् भनेर सोधिसकेपछि वैशम्पायनले भन्नुहुन्छ, कृष्णेन सहित पार्थ स्वराज्यं प्राप्य केवलं तस्यां सभायां दिव्यायां विजहार मुदायुतः। अर्जुनले आफ्नो राज्यमा अधिकार प्राप्त गरिसकेपछि, आफ्नो राज्य प्राप्त गरिसकेपछि त्यो भवनमा आनन्दपूर्वक उनीहरू रहेका थिए। जीवनभर धेरै उतार चढाव, जन्मदेखि धेरै उतार चढाव बेहोरेका पाण्डवहरू, कौरवहरूले दिएको उनीहरूप्रति धेरै दुःख, माता द्रौपदीमाथि भएको अत्याचार, लाक्षा भवनमा आगो लगाउने अनेकौँ कुकृत्यद्वारा 12 वर्षको वनवास, फेरि 1 वर्षको अज्ञातवास लगायतका धेरै अप्ठ्याराहरू पाण्डवहरूले झेले। अब यहाँ राम्रा मान्छेका कुरा सबैजनाले सोध्छन्। जन्मेजयले जहाँ भगवान् श्रीकृष्णचन्द्र अर्जुन हुनुहुन्छ, केही न केही मिठा कुरा उहाँहरूका बिचमा भएका होलान्। हामीले मन परेका मान्छेका, मिठा मान्छेका कुरा, उनीहरूका बिचका कुरा संवाद सुन्न चाहन्छौँ। अझ छोरा नाति मन पर्ने र त नातिले यसो भनिदियो, छोराले यसो भनिदियो भनेर विदेशमा भएका छोरालाई सुनाइदियो भने त छोरो मक्ख हुन्छ। 1 लाख पठाउने भए 2 लाख पठाउँछ त्यसो भनिदिएपछि त। उता विदेशमा भएका पनि नातिका बोली मिठा प्रमाण हुने भयो त्यसमा, उसले यसो भनिन्छ भनेर लगाइदिएपछि त होइन हो बा, अनुभव छ बालाई पनि त्यसको। आज नातिनीले यसो गरी भनेर सुनाइदिएपछि त फुरमान उताका मान्छे, उनीहरूले त्यो धेरै प्रसन्न हुन्छन्। अब यहाँ मिठा मान्छेका कुरा सुनाइसकेपछि, मन परेका मान्छेका कुरा सुनिसकेपछि जो पनि प्रसन्न रहन्छ। जहाँ भगवान् श्रीकृष्णचन्द्र हुनुहुन्छ, जहाँ महात्मा अर्जुन हुनुहुन्छ, उहाँहरूका बीचमा पक्कै पनि ज्ञानका कुरा भए भनेर सोध्नुहुन्छ। त्यसको उत्तर दिनेवाला वैशम्पायन उहाँले आनन्दपूर्वक रहेका उनीहरूको कथा सुनाउनु भएको छ, जुन प्रसङ्ग सुनाउनु भएको छ, यो साह्रै राम्रो रूपमा 4 अध्यायमा महाभारतमा हामीले प्राप्त गर्दछौँ। त्यही मिठो स्वाद, त्यही अनुभव आज हामीले गर्दैछौँ। तत्र किञ्चित् सबोद्देशं स्वर्गोद्देश समं नृप यदृच्छयातौ मुदितौ जगमतु स्वजनावृतौ। आफ्ना स्वजनहरूका बीचमा दुईजना मित्र आनन्दसँग घुम्दै घुम्दै जानुभयो। विभिन्न मण्डपहरू छन्, अद्भुत बनेको छ दरबार। यसरी घुम्दै घुम्दै जाँदा एउटा सुन्दर सभा भवन थियो, धेरै राम्रोसँग सजिएको सभा भवन, जहाँ देश विदेशका राजाहरूसँग भेट्नका लागि जो बनाएको सभा भवन हो। त्यो सभा भवनमा पुगिसकेपछि त्यहाँको स्वाभाविक सुन्दरताले मन आनन्दित बनेको थियो। यद्यपि भगवानका लागि सुन्दरता र उसले खासै असर राख्दैन थियो, त्यही पनि अर्जुनलाई फरक पार्दछ कहीँ न कहीँ। र कुनै भूमि यस्ता भूमि हुन्छन् जुन भूमिमा टेकेपछि सत्वगुणको उदय हुन्छ, जुन भूमिमा टेकेपछि दया जाग्दछ, जुन भूमिमा टेकेपछि करुणा जाग्दछ, जुन भूमिमा टेकेपछि वात्सल्य जाग्दछ, जुन भूमिमा टेकेपछि प्रेम जाग्दछ। श्रीमद् भागवतमा भक्ति महारानीले जब वृन्दावनमा टेकिन् उनको भक्ति जागृत भयो। तर तीर्थ पुरुषहरू, तीर्थ क्षेत्रहरूमा यस्तो शक्ति हुन्छ कि सामर्थ्य हुन्छ कि पुण्यवानवालाहरूको पुण्य वृद्धि हुन्छ। तर पापहरूले पनि त्यहाँ गइसकेपछि कसरी धेरै पाप बढाउने त? तीर्थमा एउटा पुण्य गर्यो भने 100 गुणा फल प्राप्त हुन्छ, तर त्यहाँ गएर पाप गर्यो भने के हुन्छ त भन्दा पाप पनि 100 गुणा ज्यादा बढ्छ। पापहरूले पनि आफ्नो समुदाय आफ्नो काम बढाउन पाए हुँदो भनेर पाप पनि त्यसमा तत्पर बनेका हुन्छन्, पाप पनि त्यसमा प्रवृत्त भएका हुन्छन्। पाप उनले बढ्न खोज्छन्। तर यो सभाभवनको स्वाभाविक सुन्दरताले अर्जुनका भित्र त्यहाँ भएको स्थितिले अर्जुनका भित्र ज्ञानको जिज्ञासा पैदा भयो। हेर्नु, नराम्रो कुरो देखेर पनि, नराम्रो कुरामा प्रवृत्ति भएर पनि रुचि भएका मान्छेले पनि ज्ञानभित्र छ भने, भित्र भगवान हुनुहुन्छ भने उसको भित्र राम्रो कुरो दाग्छ, दया दाग्छ। अर्काले कुट्न आयो लट्ठी लिएर, मलाई मार्न भनेर आयो, बिचरा हेर यो बौला, हे भगवान यसको मति शुद्ध भइदिए हुन्थ्यो, उसले मलाई मार्ने भयो यसलाई पनि ठोकौँ भन्ने बुद्धि आउन सज्जनका भित्र चाहिँ, हे भगवान यसको मति शुद्ध भइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो चाहिँ हाम्रो भित्र साधु बस्छ कि दुष्ट बस्छ भन्ने त्यहीँबाट थाहा हुन्छ। हामी सज्जन छौँ कि हामी दुर्जन छौँ भन्ने कुरा हामीले यसैबाट थाहा पाउँछौँ कि हाम्रो भित्र सत्वगुण छन् कि नराम्रा गुण छन् भन्ने कुरा हामीले यसैबाट थाहा पाउँछौँ। अरूका भित्र स्वाभाविक दया प्रकट भयो भने हाम्रा भित्र सत्वगुण छन् भन्ने कुरा हामीले जान्नुपर्दछ। यहाँ अर्जुनको पनि त्यस्तै हुन्छ। स्वजनावृतौ, यहाँ आफ्ना व्यक्तिहरू छन् धेरैजना, यहाँ शत्रु छैनन्। स्वजन को हुन् त? सज्जन व्यक्तिहरूका स्वजन छोरा नाति आफ्ना मान्छेहरू कि जो सज्जन छन् तिनी नै आफ्ना जनहरू हुन्। जो स्वार्थभन्दा माथि उठेको छ उनीहरूका स्वजन भनेका स्वार्थदेखि माथि उठेकै व्यक्तिहरू नै स्वजन हुन्छन्। जो ज्ञानी पुरुषहरू नै स्वजन हुन्छन्, आफ्ना व्यक्तिहरू हुन्छन्। त्यसैले घेरिएका महात्मा अर्जुनका भित्र स्वाभाविक प्रेम दाग्छ र उनले भगवानसँग प्रार्थना गर्दछन्, हे भगवान, विदितं मे महाबाहो संग्रामे समुपस्थिते महात्म्यं देवकी मातस् तच्चते रूपमैश्वरम्। हे महाबाहो, भगवानको सम्बोधन यहाँ ठुला हात भएका भनेर भन्नुहुन्छ। ठुलो हात हुनका लागि ठुलो मन हुनुपर्छ, ठुलो दिल हुनुपर्दछ, अनि बल्ल उसका ठुला हात हुन्छन्। अब यहाँ महाबाहु भनेर भन्न खोजेको संसारका मान्छेका लागि महाबाहु भएको भने त उदार भएको, ठुलो हात भएको भन्ने हुन्छ। हाम्रा लामो हात भएकोलाई चाहिँ चोर भन्ने अर्थ लाउँछन् होइन। यहाँ भगवान्लाई यहाँ महाबाहु भनेर भन्नुभएको छ।
हजुरका लागि असम्भव केही पनि छैन। यहाँले मानव सम्बोधन गर्दै हुनुहुन्छ कि हजुरले मलाई विराट स्वरूपको दर्शन गराउनु भएको थियो महाभारतका युद्धका बीचमा। म युद्धका विभीषिकामा पिल्सेको थिएँ, हार र जित र पराजितका उसमा म तडपिरहेको थिएँ। त्यति बेला कति धेरै थाहा भयो भएन, मेरो भित्र कति रह्यो रहेन, तर हजुरले मलाई धेरै ठुलो कृपा गर्नुभएको थियो। हजुरको ईश्वरीय स्वरूपको दर्शन गर्ने सौभाग्य मलाई प्राप्त भएको थियो। त्यसैले हे गोविन्द, यत्तद भगवता प्रोक्तम, हजुरले जहाँ जुन उपदेश जुन ज्ञान मलाई दिनुभयो प्रेमपूर्वक हजुरले सौहृद भएर यहाँ केशव भनेर सम्बोधन गर्नुहुन्छ। क भनेको ब्रह्माजी, ईश भनेको भगवान शिव का हे अधिष्ठाता हे केशव। तत्सर्वे पुरुष व्याघ्र नष्टम मे भ्रष्टचेतस, धेरै कुरा जति मेरा भित्र हुनुपर्ने हो त्यति भित्र मेरा ज्ञान रहेनन्, त्यो छन्, त्यो सब कुरा केही न केही यहाँ छन्। मानव यहाँ अर्जुनका भित्र त्यो ज्ञान रहेन होला र भन्दा त्यस्तो होइन। अर्जुनले प्रत्यक्ष भगवत साक्षात्कार गरेका अर्जुन अल्मलिनुहुन्न। अर्जुनले मानव हामीहरू एकचोटि सुनिसकेपछि हृदयमा धारण गर्न सक्दैनौँ, अस्ति सुन्यौँ अस्ति नै बिर्सिसक्यौँ, त्यसैले हामीलाई घरिघरि सुन्न पर्दछ। त्यसैले एकचोटि सत्सङ्ग गरेर हुन्न, घरिघरि सत्सङ्ग गर्नुपर्छ भनेर उपदेश मानव यहाँ अर्जुनले दिँदै हुनुहुन्छ। अर्को कुरा, अवन्द्यम दिवसम कुर्यात् दानाध्ययन कर्मसु। दिन चाहिँ कहिले पनि जुन दिन दान भएन, जुन दिन सत्सङ्ग भएन, जुन दिन केही न केही पाठ गरिएन, जुन दिन सत्कर्म भएन भने त्यो दिन चाहिँ बन्ध्या भयो, त्यो दिन केही जन्मिँदै जन्मेन, त्यो दिन व्यर्थको जन्म खेर गयो भनेर भन्छन्। अब यहाँ भगवान् भएका बेलामा कमसेकम मैले पनि यो मौकाको लाभ लिउँ भनेर महात्मा अर्जुन तत्पर हुनुहुन्छ यहाँ। त्यसैले मैले चेतना मेरो कमजोर भएको हुनाले मैले त्यति धेरै स्मरण हुन सकेन। हजुरले कृपा गरेर मलाई दोहोऱ्याएर त्यो ज्ञान प्रदान गर्नु। यहाँ नचिरादेव माधव, माधव भन्नुहुन्छ, माधव बडा मिठो शब्द हो माधव। हे माधव, हजुर छिट्टै जान आत्तिनु भएको छ। हजुर द्वारका जानुभन्दा पहिला मैले त्यो ज्ञान हजुरबाट प्राप्त गर्न सकौँ। मम कौतूहलम त्वस्ति, अत्यन्त कौतूहलता छ। बारम्बार मैले त्यो ज्ञान फेरि सुन्नु, हजुरले जुन मिठा वाणी हजुरका मुखबाट मैले सुने त्यो मिठो सुन्ने सौभाग्य मलाई पुनः प्राप्त होस्। त्यसैले हजुरले विस्तारपूर्वक राम्रोसँग मलाई त्यो ज्ञान सुनाइदिनु भनेर अर्जुनले प्रार्थना गरिसकेपछि भगवान श्री कृष्णचन्द्रले अर्जुनलाई उठाउनु भयो, छातीमा लगाउनुहुन्छ। त्योभन्दा पहिला किन लाउनु भएन त? हेर्नु, जसले सबै संसारका सबै खोज्ने मान्छे त हुन्छन्, जसले ज्ञान खोजोस् र ज्ञानका अधिष्ठाता जसले भगवानलाई खोज्छ त्यो नै भयो। त्यसका लागि भगवानले खोजे मात्रै भगवान आफ्नो बन्नुहुन्छ। अरू बढी भगवानले चाहनुहुन्न, आफूप्रति आउन चाह्यो भने मात्रै, आफ्नो बन्न खोजे मात्रै भगवानले स्वीकार गर्नुहुन्छ, अङ्गीकार गर्नुहुन्छ। भगवानले छातीमा लगाएर भगवान श्रीकृष्णचन्द्रले उनलाई सुनाउनुहुन्छ, मैले तिमीलाई सुनाएको थिएँ, तिमीले भुलेँ बिर्सेँ, सबै कुरो याद छैन भनेर भन्यो, त्यो चाहिँ बडा राम्रो होइन। सुनेको कुरा अवश्य पनि हृदयमा धारण गर्नुपर्दछ। श्रावितस्त्वं मया गुह्यम, अत्यन्त गोप्य कुरो, अत्यन्त रहस्यमय कुरो मैले तिमीलाई सुनाएको थिएँ। अत्यन्त ज्ञापितश्च सनातनं धर्मं स्वरूपिणं पार्थ सर्वलोकांश्च शाश्वतान्। पुरुषोत्तम तत्त्वको सुन्दर वर्णन मैले त्यति बेला सुनाएको थिएँ, त्यसको परिचय दिएको थिएँ मैले। त्यो ज्ञानका कर्मयोग, ज्ञानयोग, भक्तियोग, मोक्ष सन्यास योग, पुरुषोत्तम योग आदि प्रकारका विभिन्न योग उसका माध्यमबाट, विश्वरूप दर्शन योग आदि धेरै दर्शनका माध्यमबाट मैले तिमीलाई ज्ञान दिएको थिएँ। आफ्नो नित्य लोकहरूको वर्णन पनि मैले त्यहाँ गरेको थिएँ। तर तिमीले कमजोर बुद्धिका कारणले सबै कुरा हृदयमा धारण गर्न सकेनौ, भित्र राखेनौ। यो चाहिँ पक्कै पनि राम्रो होइन। यहाँ भगवान्ले अर्जुनलाई गाली पनि गर्नुहुन्छ। हृदयमा धारण गर्न नसक्नु तिम्रो धेरै ठुलो कमजोरी हो। दुर्मेधायसि पाण्डव, हे अर्जुन तिमी अत्यन्त दुर्बुद्धि भएका छौ, श्रद्धाहीन भएका छौ, तिम्रो बुद्धि नष्ट भएको छ।
अघि छातीमा लगाइसकेपछि नि बल्ल भगवान्ले गाली गर्न सुरु गर्नुभयो। कहिलेकाहीँ अब छोरो बदमास भयो भने लट्ठी सट्ठी लाएर कुटो, एकछिनपछि छोडेर हिँड्यो भने त भरे अर्को सङ्कट, झुन्डियो भने अर्को सङ्कट पनि हुने भयो, अर्को केही पनि हुने भयो, त्यसपछि फेरि फकाउन पनि पर्यो एकछिनमा। ल हजुर ल आइज जे भयो नि अब मेरै छोरो। मान्छेले जसरी क्षमा गर्छन्, भगवान्ले पहिला छातीमा लगाइसकेर फकाएर अर्जुनलाई ढुक्क बनाइसकेपछि अनि बल्ल तिम्रो बुद्धि मन्द बुद्धि भएको हे अर्जुन, तिमीले जुन कुरा भनायो अब मैले तिमीलाई त्यही ज्ञान चाहिँ दिन्न। अब मैले त्यति बेला जुन सन्दर्भमा जे कुरा भन्नुपर्ने थियो त्यति बेला भने, अब मैले त्यो तिमीलाई अब मैले त्यो ज्ञान दिन सक्दिनँ पनि। न च शक्यं पुनर्वक्तुम् अशेषेण धनञ्जय। अब मैले जस्ताको तस्तै त्यो कुरा बताउन सक्दिनँ, कारण त्यति बेला मैले जुन उपदेश दिनुपर्ने थियो, जसरी सुनाउनु पर्ने थियो, त्यो चाहिँ मैले सुनाइसकेको छु। अब मैले तिमीलाई फेरि त्यो चाहिँ सुनाउँदिनँ। सैधर्म सुपर्याप्तो ब्रह्मण पदवेदने न शक्यं तन्वया भूयस्तथा वक्तुम् अशेषतः। त्यो नै ब्रह्मपद भगवत चरणारविन्द प्राप्ति गराउनका लागि सबै पुग्ने कुरा मैले त्यति बेला बताइसकेको छु। अब फेरि मैले त्यही सन्दर्भमा त्यही ढङ्गको त्यस्तै ढङ्गले मैले अब तिमीलाई नसक्यम, मैले तिमीलाई बताउन सक्दिनँ, बताउँदिनँ अब मैले। त्यसैले सुनेका कुरा हामीहरूले पनि हृदयमा धारण गर्नुपर्दछ। व्याकरण आदि शास्त्र भुल्यो भने गुरुको हत्या गरे बराबरको दोष लाग्छ भनेर बताएको छ। त्यसैले शास्त्र पढेको चाहिँ बिर्सिन हुन्न। बिर्सेका मान्छेले पनि उसमा श्रावणी गर्ने बेलामा सङ्कल्प गरेर मैले पढेको बिर्सेँ, जानेको बिर्सेँ भने मेरो त्यसको प्रायश्चित्त होस् भनेर त्यो सङ्कल्पमा बताएको हुन्छ। श्रावणी गर्ने बेलामा जनै पूर्णिमामा हामीले श्रावणी नुहाउने बेलाको सङ्कल्पमा चाहिँ त्यो उल्लेख छ, त्यो बिर्स्यो भने दोष लाग्छ। अब मैले तिमीलाई जुन ज्ञान उसमा सुनाएको थिएँ त्यो ज्ञान बताउनको लागि एउटा पुरानो इतिहास सुनाउँछु, एउटा कथा सुनाउँछु। त्यही माध्यमबाट तिमीलाई चाहिने कुरा चाहिँ त्यहीँबाट तिमीले सुन्नु। भगवान् श्री कृष्णचन्द्रले यथा तां बुद्धिमास्थाय गतिमग्र्यां गमिष्यसि शृणु धर्ममृतां श्रेष्ठ गदितं सर्वमेव मे। मैले त्यो ज्ञान दिइसकेपछि तिमीले समत्व बुद्धि प्राप्त गर्नेछौ। अब यहाँ समत्व भनेको के हो त? सबैलाई बराबर देख्ने। आजभोलि सबैजना मान्छेले सबै धर्म बराबर हुनुपर्छ भन्छन्, सबै जात बराबर हुनुपर्छ भन्छन्। त्यो अरू त्यति त भयो भयो, महिला पुरुष पनि बराबर हुनुपर्छ भनेर भन्छन्। अरू दुईटा दाजुभाइ बराबर हुन्छन् कि हुन्नन्? दिदीबहिनी बराबर हुन्छन्, दिदीबहिनी पनि बराबर हुन्नन्। अनि महिला पुरुष बराबर हुन्छन् त? कहिले पनि हुन्नन्।
दाजुभाइ पनि सँगै जन्मेका नि उनीहरू यो
सँगै जन्मेका पनि जुम्ले पनि बराबर हुँदैनन् भने दुईटा दिदीबहिनी सँगै जन्मेका दिदीबहिनी पनि सँगै हुँदैनन्। अब पति र पत्नी कहाँबाट सँगै बराबर हुन्छन् त? अब स्त्रीको धर्म अलग छ, स्त्रीको स्वरूप अलग छ, पुरुषको धर्म अलग छ, पुरुषको स्वरूप चाहिँ अलग छ। भनेपछि तिनीहरू दुईटा समान हुन आजभोलि जसले पनि समताका कुरा गर्छन्, समान हुने भनेर जसले कुरा गर्छन्, सबैको बराबरी भनेर बताउँछन्, ती चाहिँ मूर्ख मान्छे हुन्। त्यो कतै बराबर हुन्न, हुँदै नहुने कुरा हो। हुन्छ कहाँनिर हुन्छ त? यदि सनातन धर्ममा बराबर हुन्छ त भन्दा सनातन धर्मको परिपाटीमा पनि कहीँ बराबर हुन्न। बराबर त्यति बेला हुन्छ जति बेला त्यो ज्ञानको अवस्थामा पुगिसकेपछि बराबर हुन्छ। त्यो अवस्थामा पुगिसकेपछि बल्ल उसको त्यो स्थिति बराबर हुन्छ, तिमी चाहिँ त्यो अवस्थामा पुग्छौ। त्यो माथिल्लो तहको कुरा हो। अब यहाँ काटेर बराबर मिलाए अलग कुरो हो, कहीँ खुट्टा काटेर कसैको टुप्पा काटेर दायाँ बायाँ तासेर बराबर भए छुट्टै कुरो हो, न त्योदेखि बाहेकमा छुट्टै कहिले पनि बराबर हुन्न, त्यो बराबर हुने पनि हो। अब यहाँ बराबर भए कसरी हुन्छ त? त्यो समत्व बुद्धि जो हो त्यो बुद्धि कसरी हुन्छ? यहाँ भगवान्ले अर्जुनलाई बताउनुहुन्छ, त्यो तिमीले धर्मात्माहरूमा श्रेष्ठ छौ तिमी, त्यसैले तिम्रा भित्र समत्व बुद्धि आउन सक्छ। समत्व बुद्धि आउन के हुन पर्यो त? तिमी धर्मात्माहरूमा श्रेष्ठ छौ त तिमीले ध्यान दिएर सुन्न पनि सक्छौ।
जो धर्मात्मा छ त्यसले मात्रै सुन्न सक्छ, पापीले सुन्न सक्दैन। जसका भित्र धर्मबुद्धि छ उसको चित्त नै एकाग्र चित्त भएर उसले सुन्न सक्छ, अरूले त्यो सुन्न सक्दैनन्। त्यसैले तिमीले सुन्न सक्छौ, तिमीमा सुन्ने सामर्थ्य छ, त्यसैले हे अर्जुन तिमीले सुन, ध्यान दिएर तिमीले सुन। आगच्छत ब्राह्मण कश्चित् स्वर्गलोकादरिन्दम ब्रह्मलोकाच्च दुर्दर्श सोऽस्मा विपूजितो भवत्। अस्मा विपरिपृष्टश्च यदाह भरतर्षभ दिव्येन विधिना पार्थ तच्छृणुष्व विचारयन्। हे शत्रु दमन, हे अर्जुन, एक दिन एकजना महात्मा ब्रह्मलोकबाट उत्रेर स्वर्गमा आए। स्वर्गबाट घुम्दै घुम्दै म भएका ठाउँमा आइपुगे। महात्मा आएको देखिसकेपछि मैले उठेर उनको सत्कार गरेँ, मैले विधिवत पूजन गरेँ, अर्घ्यपाद्य आचमन आदि समर्पण गरेँ, विधिवत पूजन गरेँ। अतिथि आएर यदि ब्राह्मण आए, उनीहरू आएर गोडा नधोएर अनि त्यसपछि उनीहरूलाई फलसल केही खाना गर्न दिएन भने उसको भित्रको जुन ताप हो त्यो तापले सबै जलाउँछ अरे। त्यसैले सज्जन पुरुषहरूका चरण प्रक्षालन गर्ने, केही न केही फल आदि जल जे छ त्यो वस्तु खान दिने र अतिथिको सत्कार गर्नुपर्छ। खालि निराश भएर केही पनि नखाइकन अन्तिममा पानी मात्रै भयो भने पनि दिनुपर्छ। मिठा वचन बोलेर अलिक पल्तिरसम्म पुऱ्याएर विदाई गर्नुपर्छ कसैलाई पनि। हरेक अतिथिलाई हामीले गर्छौँ। सम्धि आयो भने झन् बढ्ता गर्नु पऱ्यो, ज्वाइँ आयो भने त्योभन्दा झन् धेरै गर्नु पऱ्यो। तर त्योभन्दा धेरै सज्जन व्यक्ति आयो भने गर्नुपर्छ। सम्धिलाई भन्दा ज्वाइँलाई भन्दा बढ्ता चाहिँ सज्जन व्यक्ति आयो भने, त्योभन्दा पनि स्वरूपानुरूप भएका धर्ममा आचरण भएका मान्छेहरू आयो भने तिनलाई चाहिँ त्योभन्दा धेरै श्रद्धा राख्नु पर्दछ भनेर शास्त्रको आज्ञा छ। त्यस्तै जग्गाले त्यो मैले पनि त्यो धर्म पालन गरेँ। भगवान्ले गर्नुपर्ने थियो र भन्दा होइन, यदि मैले गरिनँ भने म वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वशः, मैले गरेको देखेर नै सबै मान्छेले गर्ने हुन्। त्यसैले यदि मैले नै गरिनँ भने अरूले गर्दैनन्, त्यसैले मैले गर्छु भनेर भगवान्ले गीतामा बताउनु भएको छ। यो चाहिँ उत्तरगीता हो। मैले उनको सत्कार गरेँ, विधिवत पूजन पनि गरेँ र अन्तिममा मैले मोक्ष कसरी हुन्छ बताउनुहोस् भनेर सोधेँ। हेर्नु, कोही पनि सज्जन व्यक्ति महात्मा भेटिए भने मेरो ढाड दुख्ने ठिक होस्, कम्मर दुख्ने ठिक होस्, अरू फटाफट पैसा आउन्, भैँसीले दुध दिइराखोस् भनिराख्नुभन्दा पनि सबै कुरामा खेतालो लाउन पनि नपरोस् भनेर भनिसक्नुभन्दा पनि मेरो मोक्ष कसरी हुन्छ, मेरो स्वरूपको रक्षा कसरी हुन्छ, मेरो आत्मकल्याण कसरी हुन्छ भनेर सोध्नुपर्छ। मैले प्रश्न सोध्न भ्याएको थिएन, उनले राम्रोसँग उत्तर पनि दिए। मैले त्यही कुरो आज तिमीलाई विधिपूर्वक मैले तिमीलाई सुनाउँदैछु, तिमीले पनि ध्यान दिएर सुन। ती ब्राह्मणले के भनेका थिए त? मोक्ष धर्मं समाश्रित्य, मोक्ष धर्मं समाश्रित्य कृष्ण यन माम पृच्छताः भूतानामनुकम्पार्थं यन्मोहच्छेदनं विभो। अब यहाँ ब्राह्मणले हे श्री कृष्णचन्द्र, हे मधुसूदन, उनले भगवानलाई चिनेका छन् भन्दा चिनेका छन्, जानेका छन्, तर उनले भगवानले चरण प्रक्षालन गर्नुभयो, सबै चिज सम्मान गर्नुभयो, त्यो सम्मान चाहिँ स्वीकार गरे, भगवानको इच्छा मानेर स्वीकार गरे उनले। उनका लागि त्यो खाँचो पनि थिएन र भगवानलाई कसैको सम्मान नगरेर भगवानको केही बिग्रिनेवाला पनि थिएन। हजुरले सबै प्राणीहरूमाथि कृपा गर्नका लागि यो प्रश्न सोध्नुभएको हो।
अझै पछाडि जानुपर्छ र।
र सबैभन्दा ठुलो कुरो चाहिँ बराबर कहिले हुन्छ त भन्दा मोह नाश भयो भने बराबर हुन्छ। हजुरले संसारी प्राणीहरूका मोह नाश गर्नका लागि छोरो दुईटा एउटा कथा सुनाउँछन्। एकजना मान्छे सँगै रहेछन्, बजार गएर आएका, आउँदा कसैले दुईटा हातमा दुईटा राम्रा आँप दियो। एउटा आँप सानो थियो, एउटा ठुलो थियो। ठुलो आँप पाकेको पहेँलो भएको, सानो आँप चाहिँ अलि रातो रातो खालको, पाक्न त पाकेको दुईटा थियो। यसरी दायाँ उनी खेलाउँदै खेलाउँदै दायाँ हातमा ठुलो आँप, देब्रे हातमा सानो आँप राखेर खेलाउँदै खेलाउँदै आफ्नो तन्मयमा आउँदै थिए। आउँदा आउँदै दौडेर दुईवटा बच्चा आए, एउटा चाहिँ दाईको छोरो, एउटा आफ्नो छोरो आए। दाहिनेतिर आयो दाईको छोरो, देब्रेतिर आयो आफ्नो छोरो। अब उनले त्यति आइसक्दाखेरि उनले निकालेर फेरे, दाहिनेतिर सानो आँप लाग्यो, त्यो चाहिँ दाईका छोरालाई सानो आँप दिए, देब्रेतिर चाहिँ ठुलो आँप थियो, ठुलो आँप चाहिँ आफ्नो छोरालाई दिए। दाई पर बसेका थिए, दाईले देखे दाहिनेतिर ठुलो आँप थियो, दाहिनेतिर नै मेरो छोरो गएको थियो, आफ्नो छोरो देब्रेतर्फ थियो, देब्रेतिर सानो आँप थियो। त्यहाँ सहज ढङ्गले एउटै आँपमा हो, दुईटामा भेद नगरेको भए हुन्थ्यो। गइसकेपछि उनले लगेर भाइलाई राखेर भोजन गराए। भोजन गरिसकेपछि बाहिर राखेर, बाबा हामी आजदेखि अब छुट्टिने भयो, आज म हुँदा हुँदै त, म यहाँ छँदा छँदै त आफ्नो छोरा र दाईको छोरामा भेद छ भनेपछि भोलि म मरिसकेपछि त के हुन्छ त यहाँको अवस्था त राम्रो त हुन्न, उदाहरण ठुलो हुन परेन भने यतिमा त तिम्रो सानो चित्त छ भनेपछि यति धेरै तिम्रो आफ्नो छोरा भनेर मोह छ, भोलि कसरी तिम्रा भित्र राम्रो कुरा आउँछ त?
लडाइँ हुन्छ।
राम्रो विचार कसरी भोलि आउन सक्छ त भन्दा तिम्रा भित्र पक्कै पनि राम्रो विचार छैन, मैले आजसम्म त्यो सम्झेको थिइनँ त्यस्तो। आज तिमीले अरू केही नगरे पनि नबोलिदिनु भयो भने हुन्छ कि, अर्काको चिन्ता नगर्नु।
त्यो बस्ने बस्ने त्यो थाहा भएर बस्नु।
के हुँदै थियो अरे
सानो अहिले म सँगै खाँदै त एउटा सानो ठुलो मोह भयो भने
दुई भाइको छुट्टी भिन्न कुरा।
भने भोलि कस्तो स्थिति हुन्छ त? अनि तत्काल उनीहरू कुरा गरे, भोजन गरिसकेपछि नि उनीहरू छुट्टी, उनीहरूको सम्पत्तिको छुट्टा छुट्टै भाग गरे। पछाडि उनीहरूको अवस्था चाहिँ त्यति राम्रो भएन। छुट्टिसकेपछि संयुक्त रूपमा धेरै ठुलो कमाइ, धेरै ठुलो थियो। अब ठुलो उद्योग, ठुलो व्यवसाय, ठुलो धन्दा थियो, ती सबै चिरिँदै चिरिँदै गइसकेपछि सानो बन्यो। भएका मान्छेहरूको विश्वास पनि घट्यो, किन्ने मान्छेहरूको स्थिति पनि विश्वास पनि घट्यो। अब त्यहाँ सानो सानो हुने भयो। अब एउटाले एक थरी बोकेर हिँड्यो, अर्काले अर्को बोकेर हिँड्यो। त्यो स्थिति भएपछि उनीहरूको पछाडि दुर्दशा मागेर खान सक्ने पर्ने सम्मको अवस्था आयो। जम्मा कुरो के हो,
सानो
दुईटा हाम्रो ठुलो सानो हातले।
ठुला साना आँपका मात्रै चाहिँ भएको घटना हो यो। त्यसैले हामीले त्यो समता कति बेला हुन्छ त भन्दा जति बेला मोह हुन्न त्यति बेला बल्ल समता हुन्छ। अब हामी यति धेरै जम्मा पार्नुपर्ने सबै भएका मान्छेमा मोह कसरी छुट्छ त? मोह नछुटेसम्म कहीँ बराबर हुन्न। न अगाडि अर्जुनले गीतामा भन्नुभएको छ, श्रीमद् भगवद् गीतामा, नष्टो मोह स्मृतिर्लब्ध्वा तत्प्रसादान्मया अच्युत। मोह मेरो नष्ट भयो, मैले स्मृति ज्ञान मैले प्राप्त गरेँ, हजुरका कृपाले मैले त्यो प्राप्त गरेँ। त्यसैले अब हजुरले जे उपदेश दिनुहुन्छ त्यो चाहिँ मैले मान्छु भनेर उनले भनेका थिए। अब यहाँ महात्माले भन्छन् हजुरले सबै प्राणीमाथि कृपा गर्न र विशेष गरेर उनीहरूको मोह नाश गर्न, मेरो र तेरो भन्ने जुन बुद्धि हो, म र त भन्ने बुद्धि हो, सानो र ठुलो भन्ने जुन अहङ्कारभित्र छ, त्यसैले सबै चिज बिगार्ने हो। त्यो नभइसकेपछि केही अनि त्यसपछि बल्ल उसले समत्व बुद्धि उसले प्राप्त गर्न सक्छ। हे मधुसूदन, हजुरले कृपा गरेर मोह नाश गर्नका लागि मोक्ष सम्बन्धी यो सुन्दर प्रश्न हजुरले गर्नुभएको छ। त्यसको मैले यथावत जस्तो जानेको छु त्यस्तो उत्तर मैले दिन्छु। त्यही भएर हजुरले सावधान भएर मेरो कुरा हजुरले सुन्नुहोस् भनेर ती महात्माले भगवान् श्री कृष्णचन्द्रलाई सुनाउँदैछन्। एउटा कथा मैले हजुरलाई एउटा पुरानो कथा सुनाउँछु भनेर। अब अहिले यहाँ सम्झिनु है कतिजना भयो। यता जनमेजय र वैशम्पायनको संवाद हुँदै थियो। जनमेजयले कसलाई सोध्नुभयो? वैशम्पायनलाई सोध्नुभयो। वैशम्पायनले कसको कथा अनि अर्जुन के बारेमा सोध्नुभयो भन्दा अर्जुन र कृष्णले के चर्चा गर्नुभयो भनेर सोध्न पठाउनु भयो। दोस्रो दुईजना मान्छे बोल्यो, अब त्यहाँ चारजना भए। अनि भगवान् कृष्णले फेरि कसको कथा सुनाउनुहुन्छ? आफ्नो र ब्राह्मणको कथा सुनाउँदै हुनुहुन्छ। अब उहाँ ब्राह्मणका बिचमा भएको संवाद सुनाउँदै हुनुहुन्छ, ती ब्राह्मणले चाहिँ अब अर्को कथा सुरु गर्दै हुनुहुन्छ। यहाँ त्यो चाहिँ यो सबै चिज सम्झिराख्नुपर्छ, बिचमा कस कसका बिचमा चर्चा हुँदैछ भन्ने कुरो ध्यान दियो भने कुरो बुझ्न सजिलो हुन्छ।
त्यो अश्वमेधको बेला भगवान् कृष्ण अर्जुनले सोधेको कुरा फेरि जन्मेजय त्यहीँ चाहिँ कसरी जोडियो?
होइन, यो त आश्वमेधिक पूर्वमा समग्र महाभारतका जन्मेजय र वैशम्पायनका संवादमा महाभारत पुरै ग्रन्थ चल्दैछ। महाभारत पनि उहाँहरूका संवादका बिचमा सुनिन्।
सम्वादको विचार चल्दैछ, जन्मेजयले अर्धा चलेको छ।
जन्मेजय र वैशम्पायनका कुराकानीका बिचमा समग्र महाभारतको वर्णन हुन्छ। त्यही बिचमा यो आश्वमेधिक पर्व छ। त्यो पर्वका बिचमा अनि यही गीता कृष्ण
यो गीता भएको भने बल्ल त्यो बेला जन्मेजयले उत्तर गरे सोध्नु।
सोध्नु भएको छ। कुरो उठाउने चाहिँ सुरुमा जन्मेजय उठाउने, त्यसपछि उठाउने अर्जुन, त्यसपछि अब यिनी ब्राह्मण, अब ब्राह्मणले कथा सुनाउँदैछन्। काश्चिद विप्रतपोयुक्तः काश्यपो धर्मवित्तमः आससाद द्विजं कञ्चित् धर्माणामागतागमम्। गतागते सुबहुशो ज्ञान विज्ञान पारगं लोकतत्त्वार्थकुशलं ज्ञातार्थं सुख दुःखयोः। जाति मरणतत्त्वज्ञं कोविदं पापपुण्ययोः द्रष्टारमुच्च नीचानां कर्मभिर्देहिनां गतिम्। प्राचीन समयमा एकजना काश्यप नाम भएका तपस्वी ब्राह्मण थिए। उनी घुम्दै घुम्दै गए ज्ञान प्राप्त गर्नका लागि भनेर। ती ब्राह्मण चाहिँ सिद्ध महर्षि कहाँ उनी जान्छन्, जसले सम्पूर्ण रहस्यलाई जान्दथे। उनले सम्पूर्ण वेद वेदान्तको रहस्य उनले जानेका थिए। भूत भविष्य र वर्तमान पनि उनका सामनेमा उपस्थित थियो। हेर्नु, हामीले हिजोका कुरा छौँ, भोलिका कुरा जान्दैनौँ। हामी बदमास छौँ, उद्दण्ड छौँ। भोलिका कुरा अझै थाहा पाउने भने त हामीले डामाडोल बनाइदिन्छौँ। त्यही भएर भगवान्ले कृपा गरेर हामी जस्ता बदमासलाई चाहिँ भोलिका कुरा थाहा पाउन दिनुहुन्न, मर्ने कुरा पनि थाहा हुन्न। अरू ती महात्माले जो मोहरहित भएका छन्, जसलाई मेरो र तेरो चक्कर छुटेको छ, उनले अर्काका मनको कुरो पनि जान्दछन्। तर हामीले अर्काको मनको कुरो जान्ने भने के हुन्छ? संसार डुब्छ कि डुब्दैन? त्यही भएर हामीलाई भगवान्ले अर्काको कुरो नजान्ने बनाइदिनु भएको छ। तर उनले चाहिँ सबै जान्न सक्छन्, कारण समस्त तत्त्वको ज्ञान उनका भित्र छ। उनले त्यो र अर्को र ममा उनले भेद जान्दैनन्। सबै एउटै हो, जम्मै एउटै हो भन्ने जसले जानेपछि त सबैका मनका कुरा पनि जानिए, सबैको स्थिति पनि जानियो। उसका भित्र नराम्रा प्रकारका आउँदैनन्। तर जन्म मृत्युको हजुरले तत्त्व जान्नुभएको छ, रहस्य हजुरले जान्नुभएको छ, पाप र पुण्यको पनि हजुरलाई ज्ञान छ। हामीलाई पाप र पुण्यको ज्ञान छैन। मान्छे गङ्गा स्नान गर्न भनेर गएको छ, स्नान चल्दैछ, नुहाएर आफू जप गर्न बस्नुपर्ने छ। गङ्गाजी जानु पुण्य हो, गङ्गाजी स्नान गर्नु झन् ठुलो पुण्य हो, त्यहाँ बसेर गायत्री मन्त्र, मूल मन्त्र आदिको जप गर्नु त्योभन्दा धेरै ठुलो पुण्य हो। तर छेउमा एउटा मान्छे लडेको छ, खुट्टो भाँचिएको छ, रगतको धारा बगेको छ। अब मैले कहिले नछोडी किन करठ मन्त्र जप गर्छु, मैले 1000 मन्त्र नजपेसम्म कसैसँग बोल्दिनँ, कसैसँग छोइन्न, कसैसँग चल्दिनँ भनेर 1000 मन्त्र जप्यो भने पाप हुन्छ कि पुण्य हुन्छ?
पाप हुन्छ त्यति बेला। यता देखेर यता देखेर
अब त्यहाँ मन्त्र
नदेखाए के हुन्थ्यो नि, देखाए त पापै भयो।
अब मन्त्र जपेको पाप भयो, गङ्गा स्नान पाप भयो, ती सबै कुरा पाप भयो। त्यहाँ धर्म के हो त भन्दा स्नान नगरिकन देख्दा बित्तिकै उठाएर उसको उपचार गर्न लानु चाहिँ धर्म हो।
त्यो जेसुकै होस्, म यहाँ जब गर्न आएको भन्छ भन्नु।
त्यसैले हामी जप गर्ने हो, म कसैसँग छोइन्न, म चोखो भनेर भन्यो भने त्यहाँ चाहिँ पाप भयो।
त्यो काम छोडेर भए नि लाएर जानु पऱ्यो।
अब तर त्यही स्नान त्यही कसैलाई दुःख दिनका निम्ति आज मैले चाहिँ गङ्गाजीमा स्नान गरेर पानीमा जलमा डुबेर 10,000 महामन्त्रको जप गर्छु, फलानाको चाहिँ सत्यानाश होस् भनेर जप्यो भने के हुने भयो?
त्यो त झन् ठुलो पाप, कामै गर्ने।
त्यो पनि पाप भयो, उसैको पाप।
आफै सकिन्छ, आफै सकिन्छ।
बस्नु नआएको नआइ भयो।
त्यसैले धर्म चाहिँ समय अनुसारको, स्थिति अनुसारको, कति बेला त्यो धर्म, कति बेला नजप्नु धर्म भयो, कति बेला जप्नु धर्म भयो, कति बेला नछुनु धर्म हो, कुनै बेला छुनु धर्म हो, कति बेला नदेख्नु धर्म हो, कति बेला देख्नु धर्म हो। अर्का मान्छेले पाप गर्दैछ नदेख्नु चाहिँ धर्म हो, अर्का मान्छेले नराम्रो बोल्दैछ नसुन्नु धर्म हो। ऊ नराम्रो बोलेको सुनेर के गर्नु? मेरा भित्र नराम्रो घुस्ने मात्रै हो, मेरा भित्र पाप भरिने मात्रै हो, त्यो चाहिँ नसुन्नु धर्म हो। त्यसरी यिनी महात्मा चाहिँ पाप र पुण्य दुइटै जानेका छन् यिनी। र कुन मान्छेले कस्तो यो चाहिँ उत्तम गतिमा जान्छ कि नरक गतिमा जान्छ भनेर त्यसका भित्रको जान्न सक्ने सामर्थ्य पनि महात्माका भित्रमा छ। त्यस्ता महात्मा मैले भेटाएँ, मैले उनी महात्मासँग तिनी काश्यप नाम गरेका महात्मा पुगेका छन्। चरन्तम मुक्तिवत् सिद्धम प्रशान्तम संयतेन्द्रियं दीप्यमानं श्रियाभा ब्रह्म्य क्रममाणं च सर्वशः अन्तर्धानगतिज्ञं च श्रुत्वा तत्त्वेन केशव काश्यपः तथैवान्तरित सिद्धिर्यान्तं चक्रधरै सह। ती महात्मा चाहिँ मुक्त जस्तै घुम्दथे। अब हामीले यहाँ थाहा पाउँछौँ कि व्यक्ति कसरी मुक्त जस्तै घुम्दछ त भन्दा मरेपछि मोक्ष हुने होइन, यहीँ छँदै मोक्ष हुन्छ भनेर हामीले सुन्दछौँ। मरेर वैकुण्ठ गइने होइन, यहीँ छँदै गइन्छ। कसरी त भन्दा जसलाई केही जम्मा पार्नु छैन, जसको आफ्ना र जसका पराया छैनन्, जो स्थिति भएको छ ती मान्छे मरेर वैकुण्ठ गइराख्नु परेन, यहीँ छँदै तिनी वैकुण्ठ गएका हुन्छन्। अनि मुक्त जस्तै घुम्दछन्, कतै बन्धन छैन उनलाई, शान्त चित्त छ। हेर्नु, चित्त हाम्रो हमेसा तडपिराख्छ, केही गर्न नसक्ने मान्छेको पनि छटपटेको छटपटै गर्छ, चित्त शान्त हुन्न हाम्रो। अनि अर्को कुरो इन्द्रिय जितेका छन्, अरू कसैलाई जित्न पर्दैन यहाँ। आफू आफ्ना इन्द्रिय जित्न सक्यो भने, मनबुद्धि आदि इन्द्रिय जति पनि छन् तिनीहरूलाई जित्न सक्यो भने जित्छन्। अर्को कुरो यिनी ब्रह्मतेजले देदीप्यमान भएका यिनी महात्मा छन्, समस्त विद्याका ज्ञाता छन्। यसरी धेरै महात्माहरूकासँग उनी एकान्तमा बस्ने, चिन्तन गर्ने, मनन गर्ने यिनको यस्तो अवस्था थियो। र यिनले सबैतिर भ्रमण गर्दछन् अनासक्त भावले, सबैप्रति प्रेम गर्छन् तर आसक्ति गर्दैनन्। आज हामीमा धेरै आसक्ति हुन्छ, छोरालाई दिनुपर्ने हो दियो, तर यो दिने बेलामा उसलाई खाना चाहियो, फल चाहियो पुत्रलाई, कसैलाई दिनुपर्ने भयो दियो, तर योसँग भोलि यो ठुलो भयो भने यसले मलाई पनि त देला भनेर दिनु चाहिँ आसक्ति हो। दिन त दिनु छ, दिनु छ, दिएपछि फालिदिएपछि त भइहाल्यो, त अब भोलि फेरि ल्याएर मलाई फेरि आज एउटा दियो भने भोलि 1 किलो ल्याएर मलाई दिन्छ भनेर दिनु चाहिँ आसक्ति हो। त्यसरी दिन चाहिँ दिनलाई मात्रै दिने, आसक्ति नभइकन दिने। त्यसैले आसक्त रहित यिनमा कसैमा पनि आसक्ति छैन, यिनले सर्वत्र घुम्छन्, यिनको सर्वत्र यिनी घुमिरहेका छन्। यिनी काश्यप महात्मा यस्ता काश्यप नाम गरेका जो ब्राह्मण छन्, यिनी महात्मा कहाँ गइयो भने अवश्य पनि मैले ब्रह्मविद्याको प्राप्ति गर्दछु, मैले भगवान्लाई प्राप्त गर्ने बाटो चाहिँ सहजै खुल्दछ, जीवनमुक्त बन्ने बाटो चाहिँ सहजै खुल्दछ भनेर उनी गए। कस कहाँ? यी महात्मा कहाँ पुगे। तम समासाद्य मेधावी सतदा द्विजसत्तम चरणौ धर्म कामोस्य तपसी सुसमाहितः। उनले मेधावी, तपस्वी, धर्माभिलाषी, एकाग्र चित्त भएका महर्षिका चरणहरू गएर चरणमा साष्टाङ्ग प्रणाम गरे। ब्राह्मणहरूमा श्रेष्ठ अद्भुत महात्मा थिए उनी। ती महात्मालाई भेटिसकेपछि हेर्नु, जसको चरित्र त राम्रो छ तर शास्त्रको ज्ञान छैन, उनले अर्कालाई उपदेश दिन सक्दैन। धर्मको बाटोमा त चलेको छ, राम्रो कर्म त गरेको छ, तर त्यसको ज्ञान छैन भने उपदेश दिन सक्दैन उनी। यिनमा ज्ञान पनि छ, अनुष्ठान पनि छ। ज्ञान र अनुष्ठान दुइटैले सम्पन्न यिनी महात्मा कहाँ पुगिसकेपछि उनले गुरु मानेर उनको सेवा गर्न थाले। आज त सिधै बाटामा भेटेर हजुर गुरु ल यसो यसो के हो मान्छेले सोधिहाल्यो भन्ने हुन्छ। यहाँ सोध्नका लागि चाहिँ साष्टाङ्ग प्रणाम गर्नु, शान्त आइसकेका मान्छेलाई आसनमा बसाउनु अनि बल्ल सोध्नु, प्रश्न गर्ने पनि नियम हुन्छ। उनले त्यहाँ बसेर सेवा गर्छन्। पहिले पहिले प्राचीन कालमा कुश लगेर जाने, समिता लगेर जाने, अनि त्यसपछि समित पाणी, श्रोत्रिय, वेद जानेको ब्रह्मनिष्ठ भएका मान्छेसँग चाहिँ त्यसरी प्रश्न गर्नु भनेर शास्त्रले बताउँछ। उनले वहाँ गएर आफूले के गरे त भन्दा उपपन्नम च तत्सर्वे श्रुतचारित्र्य संयुतम भावेनातोषयच्चैनं गुरुवृत्त्या परन्तपः। उनलाई गुरु मानेर श्रद्धापूर्वक उनले प्रश्न गरे। प्रश्न गरिसकेपछि ती जुन सिद्ध पुरुष थिए उनले त्यही अनुसारको उपदेश दिन्छन्। विविधै सिद्धौवाच विविधै कर्म विस्तात पुण्य योगैश्च केवलैः गच्छन्ति यगतिं मर्त्या देवलोके च संस्थितिम्। हे काश्यप, हे ब्राह्मण, व्यक्तिले यहाँ स्वाभाविक ढङ्गले पूर्वजन्मका कर्मले यहाँ जन्मेको हो। अहिले यहाँ यसपालिको कमाइले भन्नुभन्दा पनि पूर्वजन्मको कमाई खानका लागि, पूर्वजन्मको आर्जित सम्पत्ति भोग गर्नका लागि व्यक्ति यहाँ जन्मेको हो। त्यही अनुसार यसले उत्तम लोक, उत्तम गति र जस्तो गति प्राप्त गर्नुपर्ने हो त्यो गति चाहिँ उसले यहाँ प्राप्त गर्छ। जस्तो फल प्राप्त गर्ने हो त्यो फल उसले यहाँ प्राप्त गर्छ। पूर्वजन्मको कर्मानुसार उसलाई मिल्ने हो। अब त्यो कर्मानुसार उसलाई कहीँ सुख मिल्छ, कहीँ सुख पाउँछ, कहिले दुःख पाउँछ, कहिले सुख मिल्छ, कहिले दुःख मिल्छ, तर एकै ठाउँ कहीँ पनि बस्न पाउँदैन। हेर्नु, हाम्रा आयुका हिसाबमा 100 वर्ष भनेको आयु के पनि होइन। कालचक्रका सामनेमा करोडौँ अर्बौँ वर्षको सृष्टिको उसको स्थितिमा 100 वर्ष भनेको मच्छर जस्तो मात्रै हो। बा मच्छर जस्तै भएर गए, हजुरबा त्यसै गरेर गए, बाजे त्यसै गरेर गए, अरू सबै बाटा लाए, तिनको अत्तोपत्तो छैन। कहिले के छ भनेर सोध्न पनि आउनुहुन्न, कहाँ गए कहाँ गए, ती देखिँदै देखिँदैनन्। कमिलाका ताँती कहाँ आए कहाँ गए, हेर्नु वर्षाभरि कति धेरै कमिला थिए, कति धेरै किरा थिए, कति थिए, हेर्नु तपाईँले जाडो लागेपछि सब बाटा लाए, कोही छैनन्। हेर्नु कति गड्यौला, कति किरा, कति फट्याङ्ग्रा, कति के, कत्रो जाला, माकुराका जाला कति, हेर्नु त्यति मात्रै होइन, कति धेरै चराचुरुङ्गी थिए। आज त ती चरा, ती चामल खाने चरा पनि आजभोलि आउँदैनन्। ती पनि बहुत धेरै, बहुतै कम छन् तिनी पनि। तिमी अब निश्चित ठाउँमा लाग्यो। पहिला फैलेको बेलामा फैले, अति हुने बेलामा कहीँ सङ्कोच भयो, कहीँ जमिनभित्र लुकेर बस्ने लुकेर बसे, मर्ने जति धेरै जसो त मरेरै सकिन्छ। अब हिउँद लागेपछि अर्कै किरा आउँछन्। अब बत्तीमा झुमिने खालका किरा हुन्छन्, हजारौँ हजार पुतला, हजारौँ हजार उसका रूपमा फेरि छुट्टा छुट्टै ढङ्गका आउँछन्, ती पनि जान्छन्। हामी जसरी ती पुतलाको कुनै आयु हुन्न, पखेटाबाट अस्ति त्यहाँ एक दिन बसेको थियौँ, सानसाना पखेटा भएका ठुल्ठुला कमिला जस्ता निक्लन रहेछन् उड्ने। बस त एउटै पक्षीले पनि 10वटा 15वटा त मुखैमा च्याप्न भ्याउँदो रहेछ। ती धेरै भेटेको बेला खुब च्याप्ने, खुब रमाउने गर्दो रहेछन्, भुइँ भुइँ पुत्ला त्यसरी आउँछन्। हामी त्यस्तै पुत्लाभन्दा ठुला होइनौँ, हामी पनि, हाम्रो हालत पनि त्यस्तै त्यस्तै मात्रै हो। त्यसैले बारम्बार दुःख सहेर कहिले ठुलो ठाउँ मिलो, सुखको मिलो, यहाँ त बस्छु भन्न पाइन्न, भोलिपल्टै सर्नु पऱ्यो। अझ हजुरहरू त त्यस्तै कम हो, म त एउटा घर बस्छु 2 दिन, अनि फेरि अर्का कहाँ बस्छु, फेरि अर्का कहाँ बस्छु। उहाँ बल्ल बल्ल यहाँनिर बटन छ, यहाँनिर यो छ भन्ने थाहा भएको हुन्छ। बिहान 3:30 बजे 4 बजे उठो, यहाँ बटन भन्ने थाहा पाएको हुन्छ। भोलि आउँदा कहाँ हो अरे भन्दा फेरि अर्कै पुगेको हुन्छ भोलि चाहिँ। मान्छेको जिन्दगी पनि बल्ल बल्ल मान्छेको जिन्दगीको बानी पऱ्यो, फेरि कुकुर सुकुरको योनि मिलो, फेरि केरा फट्याङ्ग्राको शरीर मिलो। त्यसरी दिनदिनै घर जसरी बदले जस्तै गरेर हाम्रो जिन्दगी पनि दिनदिनै बदले जस्तै गरेर बदलिरहेको छ। त्यसैले कहीँ सुख पाइयो भनेर धेरै बेर बस्न पाइन्न, आनन्द छ भनेर धेरै बेर रहन पनि पाइन्न। त्यसैले बारम्बार माथि जानु, बारम्बार आउनु, बारम्बार जन्मिनु, बारम्बार मर्नु नै यसको खेल हो। अब काम क्रोध र तृष्णाले मोहित भएर अनेकौं पाप गरेका छौँ हामीले। त्यो पापको फल धेरै प्रकारले हामीले भोगिसकेका छौँ। अशुभ, थुप्रै अशुभ अशुभ गतिहरूलाई हामीले भोगिसकेका छौँ। बारम्बार जन्म्यौँ, बारम्बार मर्यौँ। अनि कहिले स्तन पाए पशु बन्यो। यति धेरै आमाहरूको पियो कि करोडौँ आमाको दुध हामीले नपिएको कुनै आमाको दुध छैन। कुकुर्नी आमाको पनि दुध पियो, गदिनीको पनि पियो,
पिए होला, सुँगुर्नीको नि पिए होला।
हजुर ती सबैका दुध पियो। न दुध नखाएका भनेका कुनै आमा छैनन्, जम्मै आमाका दुध चाहिँ हामीले पिएका छौँ। पुनः पुनः पुनश्च मरणम जन्म चैव पुनः पुनः आहारा विविधा भुक्ता। नखाएको पनि केही छैन, खाल्टाको पनि खाइयो, नालीको पनि खाइयो, ती सबै चिज खाइयो, नखाएको पनि। आहारा विविधा भुक्ता, किरा फट्याङ्ग्रा पक्षी गिद्ध सिनो लास सब थोक खाइयो, ती नखाएको केही छैन। यही मान्छे जिन्दगीमा पनि खान्छन् मान्छेले अनेक थरी, ती खाइयो। पिता नाना विदास्तना, अनेक प्रकारका दुध पनि पियो हामीले। त्यसरी अहिले यो हामीलाई मानव शरीर मिलेको। मातरो विविधा दृष्टा, हजारौँ हजार खाले आमा हामीले देख्यौँ। पितरश्च पृथक विदाह, बाउ पनि अनेक थरीका बाउ देखियो, मनपर्ने बाउ पनि देखियो, मन नपर्ने बाउ पनि देखियो, चित्त बुद्ध पनि देखियो, नबुद्ध पनि देखियो, भन्न मिल्ने पनि देखियो, भन्न नमिल्ने पनि देखियो, अनेक थरी पितरश्च पृथक विदाह, अलग अलग प्रकारका पिता पनि देख्यौँ हामीले। सुखानि च विचित्राणि, धेरै प्रकारका सुख पनि हामीले भोग्यौँ। दुःखानि च मया नगः, धेरै प्रकारका दुःख पनि मैले झेलेँ, धेरै प्रकारका दुःख पनि मैले भोगेँ। यसैले त्यो विचित्र प्रकारको सुख र दुःखको अनुभव हामीले गरेका छौँ। अब कतै बाँकी छैन। अब कुनैको दुध पिउन बाँकी छ कि भन्ने नमान्नु होला, सबका पिइसक्यो।
पिइसकेर
कुनै
पिएर यहाँ आइयो।
यो अन्तिम कुना हो यो मान्छेको।
त्यसरी सबैतिर पुगिसकेको छ। धेरैचोटि अत्यन्त प्यारा मान्छे मिले, तिनीहरूको वियोग सह्यौँ हामीले। मनपर्ने मान्छे चाहिँ नमरे हुँदो भन्ने मान्छे मर्यो, जो मरे हुँदो भन्ने मान्छे चाहिँ मर्दै मर्दैनन्। अब यिनको त अब काम सिद्धियो, अब यिनी बाटा लाग्यो हुँदो भनेको तिनी चाहिँ लाग्दैनन् बाटा। कति दिन कुरो आज बाटो लाग्छन् कि भोलि भनौँ, मान्छे बरु आफै बाटो लाग्यो हुन्छ, त्यो बाटो लागोस् भन्ने मान्छे मर्दैन।
होइन
हजुर,
होइन पारिहाल्छ नि लाउनु।
अब तिनी बाटो लाग्दैन, ऊ चाहिँ गइदिए हुँदो भन्ने मान्छे जाँदै जाँदैनन्। तिनीहरू बसे थुप्रै दिन बसेका छन्। प्रियैर विवासो बहुशः सम्वासश्च प्रियै सह, प्रिय व्यक्तिहरूको धेरै वियोग र दुर्जन व्यक्तिहरूको धेरै दिनसम्म सङ्गत भयो। त्यो फलानी यस्तै त आउँदै नआइदिए हुँदो, त्यसको मुखै देख्न नपरे हुँदो भनौँ भने ऊ चाहिँ दिनदिनै देखिन्छ, फेरि दिनदिनै मनपर्छ। त्यो फलानु मन नपरे हुँदो भन्यो त्यो पनि दिनदिनै भेटिन्छ। त्यस्तो चाहिँ मैले धेरै धननाशश्च सम्प्राप्तो लब्ध्वा दुःखेन तद्धनम। अब चारवटा छोरा गए, अब बुहारी पनि गइसकेपछि त धन सबै फरल्छ। महिनापछि 10 लाख 15 लाख मकहाँ आउँछ, आएको आइ पर्छ पैसा, मैले यसो गरेर उसो भनेर मुहुर्त बनाउँछ, फरल्दा दिन हजुर बा त्यहाँको सबै हजुरलाई नै भयो, यताको हाम्रो भनिदिएपछि नि अनि बाउ हेरेको हेरे हुने भयो। त्यसपछि
फरल छ भने उनीहरूले कमाएको बाबु तिम्रो जे छ उसी बस
धननाशश्च सम्प्राप्तो, यो त यहीँका मान्छेलाई हेरेर लेख भन्नुभएको रहेछ कि भगवान्ले।
के
गाउँमा त जहिले पनि थाहा हुँदैन।
धननाशश्च सम्प्राप्तो लब्ध्वा दुःखेन तद्धनम, जुन सम्पत्ति मैले धेरै दुःख गरेर कमाएको थिएँ त्यो चाहिँ हेर्दा हेर्दै नासियो। ठुला खोलाबाट उहाँ ढोडेनीबाट ढुङ्गा बोकेर ल्याएर बनाएका घर पनि ढलेकै छन्, बनाएको सम्पत्ति पनि तिनी रहेका छैनन्, कतैका कहाँ कहाँदेखि जम्मा पारेका। अब आज घरै आउने भए ढुङ्गा, अर्कै दिन आए, अर्कै स्थिति आए, त्यसको कुनै मान्यतै हुने भने हिजो हामीले दुःख भोगेको छ र मान्यता हिजोको भारी बोकेको कोही छैन, त्यसको कुनै मूल्यै छैन आज। अहिले त 4000 दिए ट्र्याक्टरैभरि आउँछन्, आउन्नन्।
हजुर।
अब हिजो पसिना बगाएका उहाँ खोलादेखि ठुला खोलादेखि बगाएकाको त के अर्थ भयो र? त्यसैले मैले जति कमाएको सम्पत्ति त्यो त देख्दा देख्दै नासिन्छ। धननाशश्च सम्प्राप्तो लब्ध्वा दुःखेन तद्धनम।
अवमाना सुकष्टाश्च राजतस्वजना तथा शारीरा मानसा वापि वेदना वृषदारुणा। मलाई धेरै पटक शासकहरूले स्वजनहरूले धेरै प्रकारका दुःख दिए, मैले धेरै अपमान झेलेँ, मलाई साह्रै अपमान गरे। यिनका अब मुख खुट्टो टेक्दिनँ भनेर आएको, महिना दिन नपुग्दै फेरि जानुपर्ने आउँछ परिस्थिति। अब मैले जिन्दगी त्यसको दैलोमा टेक्दिनँ भनेर आएको, फेरि भोलिपल्टै जानुपर्छ, त चाहिन्छ भोलिपल्टै। त्यस्तो हुन्छ कि हुन्न?
पहिला त्यस्तै हुँदो रहेछ क्या लेख्नु।
यति धेरै अपमान मान्छेले सह्यौँ हामीले, सरकारी मान्छेबाट सहेका अपमान र आफ्ना स्वजनहरूबाट, आफ्ना आफन्तहरूबाट पाएका दुःख र अपमान कति धेरै उठाइ उठायो। त्यो सुन्दाखेरि अत्यन्त मनमा भयङ्कर पीडा हुन्छ, मुटु पोल्छ, थरथर काम्छ, तर के गर्नु, भोलिदेखि सहनै पर्यो। चुपचाप भित्र राखेर मुस्कुराउनु पर्यो कि परेन भोलिदेखि? त्यसको अर्को कोही विकल्प छैन। त्यस्ता त्यस्ता भयङ्कर वेदना, भयङ्कर दुःख, भयङ्कर पीडा हामीले सहन पर्छ। प्राप्ता विमाननाश्चोग्रा बन्धबन्धाश्च दारुणाः पतनं निरये चैव यातनाश्च यमक्षये। थुप्रै पटक धेरै अपमान, प्राणदण्ड, थुप्रै प्रकारका ठुला ठुला कैदको सजाय, त्यस्तो मैले धेरैचोटि भोगिसकेँ। फेरि मलाई धेरैचोटि नरक गएँ। नरकमा अनेक प्रकारका नरकमा थुप्रै छन्, हजारौँ थरी नरक छन्, तरह तरहका नरक छन्। ती सबै नरक पनि मैले जम्मै भोगेँ, सही राखेको छु मैले। नरक हजारौँ थरीका हुन्छन्, नरक अलग अलग उसका अलग अलग हुन्छन् त्यहाँभित्र। फलाना कोठामा फलानु नरक, फलाना कोठामा फलानु विभाग भने जस्तै फलानु डाक्टर भनेर अस्पतालहरूमा फलानु फलानु विभाग, अफिसमा फलानु कोठो भने जस्तै त्यहाँ पनि फलाना पाप भएकालाई फलानु नरकमा लाने, फलाना पाप गरेकालाई फलाना नरकमा लाने, अलग अलग विभाग हुन्छन्, अलग अलग कर्मचारी हुन्छन्, अलग अलग सुविधा हुन्छ त्यहाँ। कोरालले हानेर लाने हो कि लतारेर लाने हो कि घसिटेर लाने हो कि धकेलेर लाने हो कि झुन्डाएर लाने हो कि कसरी लाने हो, टुक्रा टुक्रा पारेर लाने हो कि त्यसो मिलाएर सुविधा अनुसार लैजान्छन् त्यहाँ। उनीहरूलाई कस्तो कस्तो सजिलो लाग्छ। कहीँ ताता ताता भुइँमा लतार्न पर्ने हो कि घाँसै घाँसमा लतार्ने हो कि काँडै काँडामा लतार्ने हो कि, ती पनि तरह तरहका सुविधा अनुसारका। बदबन्दाश्च दारुणाः, त्यस्ता नरकमा चाहिँ गएका गई गरेका छौँ हामीले। त्यति त ठिकै थियो। अब यहाँ मान्छे हुन्जेल त जाति छ त भन्दा यहाँ अहिले हुने बेला त नरक जान परेको छैन, दुःख भोग्नु परेको छैन, कहीँ जानु परेको छैन, अहिले त जाति छ भनेको छैन। जरा रोगाश्च सततं व्यसनानि च भूरिशः, दिनदिनै बुढो भइयो कि भन्ने डर लाग्छ। लाउन र दिनदिनै ख्याट्ट गर्दाखेरि लौ बुढो भइहाल्यो भएछ कि भन्ने डर लाग्छ। कसैले बुढो भनिदियो भने डर लाग्यो, कसैले बा भन्यो भने डर लाग्यो। एउटी आमा हुनुहुन्थ्यो, मैले म त चाहिँ आमा भनेको, ए यत्रो ठुलो मान्छेले मलाई आमा भनौँ भनेर उहाँ त्यहाँदेखि मसँग रिसाएर 15 दिन त बोलचालै नहुने स्थिति, मैले आमा भनौँ भनेर।
बुढी हो, म आमाभन्दा बुढी भएको अर्थ ला।
अब यत्रो बुढा मान्छेले मलाई आमा भनेपछि त म त कति धेरै बुढी भएछु त भनेर ठुलो पिर परेर, नजिकैको घटना हो। त्यसरी कति पीडा हुन्छ त्यसले, भयङ्कर पीडा। अब यहाँ जन्मिनु घरिघरि जन्मनु पऱ्यो, घरिघरि बुढो हुनु पऱ्यो, घरिघरि व्यसन, नयाँ नयाँ व्यसन हुन्छन्। अब डाक्टरले चिनी खाँदै नखा भनेको छ, यसो कोही मान्छेहरू बाहिर गए त मैले चिनी खाँदा पनि भन्ने हुने भयो। उसले जुन चिज खानुहुन्न भनेको छ त्यो चिज चाहिँ सबभन्दा मान्छे लुकेर छिपेर खान्छ। अस्ति हामी कुम्भ मेला हुने भएको, सुगर अघि बेलुकासम्म सुगर लागेछ, मैले भात खान्न रोटी मात्रै खान्छु भने अरू पनि भयो। भोलिपल्ट जेरी बनाइसकेपछि गुलियो बनायो भने उसले सबभन्दा धेरै खान्छ। अब हिजो पो यो सुगर त हिजो चामल खाने बेलामा सुगर लाग्ने हो, आलु खाने बेलामा सुगर लाग्ने हो, जेरी खाने बेलामा सुगर लाग्ने भएन।
जेरी खाने
एकै दिन खाना।
त्यति बेला त्यसको भन्दा त्यो पापले अवश्य त्यो पनि गराउँछन्। यसरी त्यो व्यसनका कारणले घरिघरि दुःख छ। राग द्वेष, कहीँ प्रेमले छ, मन परेको मान्छेले दुःख पायो त्यहीँ पीडा भयो, मन नपरेको मान्छेले सुख पायो त्यहाँ पनि दुःखै हुने भयो।
त्यसको फकलक्क केही नहोस् भनेका मान्छेको झन् धुनधान राम्रो भएको देखेपछि के हुने भयो भित्र? त्यसको त्यो हुँदा कति पीडा हुन्छ त। राग द्वेषका कारणले पनि र द्वन्द्वका कारणले पनि धेरै दुःख हुन्छ। यसको दुर्गति नै दुर्गति पार्छु भनेको उन्नति उन्नति भएको छ, हुँदा पनि ठुलो पिर हुने भयो। आफ्नो बरु जस्तो सुकै होस्,
आफ्नो बिग्रो बिग्रो।
त्यस्तो पिर भएर हामीले चाहिँ धेरै दुःख झेलेका छौँ। यसरी ततः कदाचिन् निर्वेदा निराकाराश्रितेन च लोकतन्त्रं परित्यक्तं दुःखार्तेन मृषं मया। यसरी मैले बारम्बार दुःख झेलेँ, तर मलाई कहिल्यै पनि बुद्धि फिरेन। हजारचोटि नरक जाँदाखेरि पनि नरक नजाम भन्ने बुद्धि आएन। हजारचोटि यो शरीर मिल्दा पनि अब यो शरीरबाट कहीँ काम लाग्दो रहन्छ, शरीर यो चाहिँ छोड्न पर्दो रहेछ भन्ने थाहा भएन, यो यसमा कहीँ स्थायी रहन्छ भन्ने थाहा भएन। अनि यति धेरै अप्ठ्यारो हुँदा पनि म भगवान्का शरणमा हामी परेनौँ। यो सबै चक्कर, जन्म मृत्युको चक्कर, राम्रो र नराम्रो चक्करबाट पर हुने भएन। हाम्रो यहाँ आमाले कसैले मन नपरेको मान्छेले त्यहाँ घर लगेर अगाडिपट्टि कपडा सुकाइदियो भने म भोलिपल्ट ल म त देवघाट जान्छु, ल यहाँ छोडिदियो भनिहाल्नुहुन्छ। अरूले कपडा सजिलो हुने बेला देवघाट जान्छु भन्ने बुद्धि आयो भने कति जाति हुन्छ त, त्यो दिन आउन्न।
रिस उठ्दैन त।
एउटाले कपडा सुकाइदियो भने अब म चाहिँ देवघाट जाने भएँ भन्ने आउँछ त्यो दिन, त्यो बल्ल देवघाट सम्झिन्छ। सजिलो हुने बेला देवघाट सम्झिने भयो त अनि सम्झिनै पर्ने थिएन देवघाट।
अप्ठ्यारो भएर सम्झाउनु पऱ्यो।
रिस उठ्छ।
त्यसैले अब छोराले हेला गर्यो भने देवघाट सम्झिने भयो, उसले भने बेला भएन भने देवघाट सम्झिने भयो। सजिलो अवस्थामा देवघाट सम्झिन्न, भगवान् पनि सजिलोमा भगवान् सम्झिन्न, सहज अवस्थामा भगवान् सम्झिन्न। त्यसैले मैले चाहिँ बेलामा ती महात्माले आफ्नो कथा सुनाउनुहुन्छ, मैले चाहिँ के गरेँ त भन्दा अब मैले जन्म यसो सम्झेपछि त कई हजार वर्ष भएछ मैले मानव शरीर लिएको, कई हजारौँ पटक मैले मानव शरीर लिइसकेको छु, करोडौँ पटक कुकर सुकर पनि लिएको छु। अब त यहाँबाट कहीँ सुख भएन। यति आजभन्दा 500 जन्म पहिले यस्तो भएको थियो, 400 जन्म पहिला यस्तो भएको थियो, 200 जन्म पहिला यस्तो थियो, यति धेरै नरकका आदिका दुःख मैले झेलेँ, यस्तो यस्तो स्थिति मलाई प्राप्त भएको थियो भनेर मैले सबै कुरो भइसकेपछि अन्तिममा मैले ती सबै कुरा चाहिँ अब लोक व्यवहार त्याग दिनु नै उत्तम रहेछ भनेर त्यो सबै त्याग दिएँ मैले। लोकेस्मिन् अनुभूयाह मिमं मार्गमनुष्ठित, यो कसले सुनाउँदैछ अरे?
के छ?
ती महात्माले काश्यप नाम गरेका ब्राह्मणलाई सुनाउँदै हुनुहुन्छ। अनि अरू कसले सुनाउँदैछन् अरे?
पराशरले जन्मेजयलाई
हजुर,
अनि भगवान्लाई ब्राह्मणले
अर्जुन, भगवान्लाई अर्जुनलाई भगवान्लाई उनले सुनाउँदै हुनुहुन्छ।
कृष्ण।
चारवटा प्रसङ्ग चल्दैछ। त्यसरी मैले त्यो जानिसकेपछि अन्तिममा यहाँबाट राम्रो कुरो के बताउनुहुन्छ भन्दा लोकतन्त्रम परित्यक्तम, मैले यो लोकतन्त्रलाई छोडेर, संसारको तन्त्रलाई छोडेर, संसारको कामलाई छोडेर दुःखार्तेन भृशं मया, अत्यन्त आर्त बनेर मैले सबै कुरा त्यागेँ र भगवानका चरणारविन्दको शरणागति गरेँ। अब यहाँबाट कहीँ हुँदो रहन्छ, योबाट हुन्छ कि भन्नु भएन, त्योबाट हुन्छ कि भनेर भएन, यसरी हुन्छ कि भनेर भएन, उसरी हुन्छ कि भनेर नभइसकेपछि अन्तिममा भगवानका चरणारविन्दको शरणागति गर्नुदेखि बाहेक दोस्रो केही पनि विकल्प रहन्छ भन्ने मैले जानेर त्यो चाहिँ मैले छोडिदिएँ। यो संसारको अनुभव गरिसकेपछि, संसारका कुरा मैले बुझिसकेपछि अनि बल्ल मैले यो परमार्थको मार्गको, भक्ति मार्गको मैले अवलम्बन गरेँ र भगवानका कृपाले मलाई उत्तम सिद्धि प्राप्त भयो। जन्म जन्मान्तरका कुरा मलाई थाहा भयो। अब मैले यसरी बुझिसकेँ कि नाहं पुनरिहा गन्ता लोकाना लोकयाम्यहम, अब म फेरि फर्केर संसारमा आउने र यहाँका सुख दुःखका जन्जालमा पर्ने भन्ने चिज चाहिँ मैले बिर्सेँ। अब म कति बेलासम्म त भन्दा अहिले म यहाँ बसेको मेरो मोक्ष नहुने बेलासम्मका लागि म बसेको हुँ। त्यति बेलासम्म मैले आफ्नो राम्रो र नराम्रो मैले सम्झिँदैछु।
राम्रो र नराम्रो मैले केवल द्रष्टा भनेर मात्रै मैले यहाँ हेरिरहेको छु। अरूको पनि राम्रो र नराम्रो गति के हो, कस्तो स्थितिले हो भनेर मोह नहोस् भनेर मैले अरूको गति पनि हेरेको छु। अर्काका दोष हेर्ने के का लागि त भन्दा ममा तिनी दोष नआउन् भनेर हेर्ने हो। अर्काको राम्रो हेर्ने कतिका लागि त, खुसी हुँ म अर्काको राम्रो देखेर म खुसी बन्न सकौँ भनेर अर्काको राम्रो हेर्ने हो। यसैले म यहाँ बसिराखेको छु। हे द्विज श्रेष्ठ, हे ब्राह्मण श्रेष्ठ, तिमीले जुन कुरो मलाई सोध्यौ, उपलब्धा द्विजा श्रेष्ठ ततयं सिद्धिरुत्तमा, यो त्यसरी मलाई यो उत्तम सिद्धि प्राप्त भएको छ। म यहाँबाट फेरि उत्तम लोकमा जान चाहन्छु, के छ तिमीले भन। अब मैले मोक्ष पद प्राप्त गर्ने बेला भएको छ। मेरो यो अन्तिम जन्म हो, अन्तिम शरीर हो। यो शरीरलाई नै मैले अब अन्तिम बनाउने हो, यसलाई आदि बनाउने होइन, यसबाट कुनै जन्जाल जम्मा पार्ने होइन। अब यसबाट मैले परमार्थ गतिको प्राप्त गर्ने हो। त्यसको लागि मलाई उत्तम अन्तिम शरीर मलाई प्राप्त गरेको छ। तिमीले संशय नगर्नु। काम क्रोध आदि जति पनि शत्रुहरू छन्, यी सबै शत्रुहरू चाहिँ दुःख दिनेवाला मात्रै हुन्, कोही पनि राम्रा होइनन्। त्यसैले यी सबैलाई बेलामा चिन्नुपर्छ। मैले सबै चिनिसकेको छु र अब म फेरि यो मर्त्यलोकमा, फेरि यो संसारमा म फर्केर आउन्न। मेरो त्यस्तो अवस्था छ। तिमीले पनि यो कुरा जान, बुझ र आफ्नो जीवनलाई सफल बनाऊ। प्रीतो प्रीतोस्मि ते महाप्राज्ञ ब्रूहि किं करवाणि ते यदि सुरूपपन्नस्त्वं तस्य कालो यमागतः। तिमीले के चाहन्छौ, तिमीले के चाहन्छौ भन। मलाई मोक्ष जाने बेला भइसकेको छ, तर अब तिमीले मलाई प्राप्त गर्यौ, मसँगबाट तिमीलाई दुर्लभ केही पनि छैन, तिमीलाई चाहिएको कुरो मैले दिन्छु। म तिम्रो उद्देश्य सुनिसकेपछि, तिम्रो उत्तर दिइसकेपछि म जाने हो। म मेरो उत्तम लोक जाने बेला आइसकेको छ, तिमीलाई उपदेश दिएर म जानेछु भन। तिम्रो उत्तम आचरण र परमार्थमा रुचि देखेर कमसेकम आएर सोध्यौ परमार्थको गति कसरी प्राप्त गर्न सकिन्छ भनेर तिमीले प्रश्न गर्यौ। तिम्रो आचरणदेखि म अत्यन्त प्रसन्न छु। तिमीले भनेअनुसारको मैले उत्तर दिन समर्थ छु, मैले तिम्रो उत्तर दिन सक्छु। तिमीले अत्यन्त बुद्धि पुराएका छौ, तिमीले जानेर बेलामा बुझेर तिमीले मेरो आश्रय गर्यौ, मलाई चिन्यौ, यो पनि धेरै ठुलो तिमीमाथि भगवानको कृपा हो र तिमी बुद्धिमान रहेछौ भनेर ती सिद्ध पुरुषले काश्यप नाम गरेका ब्राह्मणलाई उपदेश दिनुभयो। यही चाहिँ भगवान कृष्णले अर्जुनलाई पनि सुनाउनु भएको छ। यही जन्मेजयलाई, हजुर,
जन्मेजयलाई पराशरले सुनाउनु।
जन्मेजयलाई पराशरले सुनाउनु भएको होइन। समग्र महाभारतमा जन्मेजय र वैशम्पायनको चर्चा छ, संवाद छ। उहाँहरूका संवादका बिचमा नै समग्र महाभारत छ। धेरै महाभारतका बिचमा सुनाउनु भएको त्यो संवादका रूपमा हामीले आज एक अध्याय त्यसको सुन्यौँ। यो हामीले पनि चिन्तन गरौँला र यो चिन्तनका माध्यमबाट हामीले के जान्नुपर्ने थियो, कसरी बुझ्नुपर्ने थियो भन्ने अरू भोलि पर्सिका दिनमा अरू विस्तारपूर्वक कसरी जान्ने र कसरी बुझ्ने भन्ने चाहिँ भोलि पर्सिका दिन चर्चा गर्नेछौँ। श्री भक्त वत्सल भगवान।